गरेकी छ कि छैन भनेर चिन्ने माध्यम पनि रहेछ। मैले त यहाँनिर यी सिन्दुर लगाएको मेरै यो श्रीमतीदेखि या बुहारीहरू जम्मै को कोले सिन्दुर लगाएको, यतो नानीहरूले पनि टिका लगाएको देखेँ। हाम्रो मुन्दुममा त सिन्दुरको त कुरै रहेनछ हाम्रो मुन्दुममा त। अनि मैले बिहे गर्दाखेरि श्रीमतीले बिहे गरे, अहिले पनि कहिले कहिले न्यु खोज्थ्यो अस्ति, मलाई सिन्दुरै नलगाई लगाइदिए दिएौ न भनेर सोध्नु न यहीँ भन्छ, मलाई भित्र त सिन्दुरै नलगाइदिए तिमीहरू भनेर भन्छ कहिले कहिले। अनि अहिले चाहिँ कुरो बुझेँ त राईहरूको सिन्दुर लाउने चलन छैन रहेछ भन्ने चलन। हेर्नुहोस्, सिन्दुर भनेको इन्डियाबाट सुरु भएर आए। अब हाम्रो सिन्दुर लाउने चलन थिएन भने के थियो त अब हाम्रो भन्ने कुरा आयो। अघि पुरुषको छोरा र छोरी लाउने नि, यतापट्टि फर्कायो भने तपाईँको मुन्दुमै छ नि त, पहिले छोरी चाहिँ यता कतापट्टि बसेको हुन्छ, दाहिनेपट्टि बसेको हुन्छ। अनि भरे वाग्दत्ता गरिसकेपछि अथवा गएर भित्रापछि देब्रेपट्टि लगेर राख्छ नि त। अनि त्यस बेला त्यो टोपी पनि यता फर्केको टोपी पनि कहाँ फर्काउनु पर्यो त, यतापट्टि फर्काउनु पर्ने रहेछ। हामीले यो संस्कार बिर्स्यौँ हेर्नुहोस्। अनि जता पाए टोपी यता ढल्काउँदाखेरि पनि राम्रो यतै लगायो, जता लगाउँदा पनि हुन्छ यता लगायो, यो रहेछ। अनि म पनि कहिले कहिले बागबिसीमा यसो छुँदै पनि हिँड्छु। अनि हाम्रो संस्कारहरूमा यो रहेछ, यतापट्टि फर्केको भने बिहे गरिसकेको यो, अब यसलाई जतिको राम्रो हेर्नु भएन भन्ने कुरो। यतापट्टि फर्कायो भने चाहिँ यो चाहिँ बिहे नगरेको रहेछ है भन्ने हाम्रो पुरुषहरूलाई चिनिने एउटा माध्यमको रूपमा रहेछ हाम्रो संस्कारमा। अब चेलीबेटीले कसरी हेर्ने त? बिहे गरेकोले सिन्दुर लाउने, बिहे नगरेकोले नलाउने चलनमा। अब सिन्दुर नलाउने त सबै उस्तै देखियो। अर्काको श्रीमतीले पनि बोलायो भने त मार्छ नि त यहाँ। अब त्यस बेलाको हाम्रो संस्कारमा चाहिँ के रहेछ भने ताङरिम्बा र हेम्मारी भन्ने हुँदो रहेछ। जब बिहे गरेको पहिले त विवाहमा केटी माग्नु जाँदा नै हेम्मारी र ताङरिम्बा भन्ने चाहिँ लगेर नै राख्नुपर्ने रहेछ। त्यो चाहिँ बेहुलीले बुङ्गा त्यो समात्यो भने अब विवाह भयो, त्यो समातेन भने विवाह भएन। एउटा पैसा नि, एउटा सिक्का पैसा। अनि ताङरिम्बा भनेको हाम्रा यहाँ चेलीबेटीहरूले यहाँ कम्मरमा पटुका बाँधिन्छ। पटुकाभन्दा माथि पहिले पहिले हाम्रो बुढी आमा दिमाहरूले चाहिँ एउटा बोर्की बाँध्थ्यो या पटुकाभन्दा माथि, त्यसलाई चाहिँ हेम्मारी। जब त्यो हेम्मारी बाँधेको, अनि जब त्यो हेम्मारी बाँधेको चाहिँ मान्छे देखियो भने यो चाहिँ बिहा गरेको है भनेर चिनिँदो रहेछ। अब ताङरिम्बा भनेको चाहिँ त्यसलाई हाम्रो चुला जस्तो त्रिकोण बनाउने हो। त्रिकोण बनाएर लगेर चाहिँ यतापट्टि एउटा फेरो, यतापट्टि एउटा फेरो, अनि पछाडि एउटा फेरो झुन्डिन्छ। अनि त्यो फेरो झुन्डेर आइसकेपछि त्यसको दुईटा बाँध्ने तरिका। जब त्यो ताङरिम्बाको उहाँ नामीले ताङरिम्बाको उठाउनु भयो, ताङरिम्बाको चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँ ताङरिम्बाको तिनवटा फुर्का, एउटा पछाडिको तिनवटा चुलाको जस्तो बनाइसक्यो भने एउटा यहाँ पछाडिको दुईटा यहाँ आयो, अनि दुईटालाई यहाँ खप्टे पारेर यहाँ टाउकोमा गाँठो पारेको छ भने बिहे गरेको, गाँठो पारेको छैन यहाँ मुनि मात्रै फेरि लगेर उसले चाहिँ गाँठो पारेको छ यहाँ तल भने त्यो बिहे नगरेको भन्ने बुझिँदो रहेछ। अब त्यो मुन्दुमले कसरी भनौँ भन्दाखेरि त्यो माथि गाँठो पारेर उठेको दुईटा हाम्रो तिनवटा फुर्कामा यहाँ लिएर यहाँ माथि गाँठो पारेको हुन्छ। बुढी आमाहरूले त्यसरी बाँध्थे, त्यो बाँधेकोले चाहिँ हिपिकमा हिमा भन्दो रहेछ हाम्रो मुन्दुमले। अनि यो तल झरेको फेरोले चाहिँ वाथापमा वासीमा भन्दो रहेछ झरेकोले। यो माथि उठेको पुरुषको प्रतीक, ए पुरुष त्यसको छ है भन्ने, त्यसको त श्रीमान पो रहेछ भने तल भएको म महिला है भन्ने कुरो हुँदो रहेछ। अनि ताङ्रीमा फेरि अर्को तरिकाले बाँध्यो, त्यो बाँधेको ताङ्री चाहिँ लगेर यहाँ मात्रै गाँठो पारेको छ भने यो चाहिँ के रहेछ त, बिहे नगरेको चेलीबेटी रहेछ है, उसको पुरुष यहाँ माथि छैन रहेछ, हिपिकमा हिमा यहाँ रहेनछ है भन्ने कुरो पनि हाम्रो संस्कारमा रहेछ। तर यस्तो कुरा त हामी बिर्स्यौँ। अब यस्तो कुरा धेरै भन्यो भने त कुटेर खेद्छन्। कुनै ठाउँमा मैले चेलीबेटीहरू भएको दिवाले चाहिँ भनेर हुन्छ नि, यहाँनिर तपाईँको दिमाले बाँधेको छ र पो भनिसकेको भन्छ। दिमाले बाँधेन, दिमाले चाहिँ बाँध्नु यस्तो हुन्छ भनेर जान्नुपर्छ भन्ने कुरा यो। त्यसले गर्दाखेरि हाम्रो त्यो मुन्दुममा सबभन्दा पहिले पहेँलो पारुहाङले प्रयोग गरेको थियो। पारुहाङले सुम्निमालाई बैना दिने बेलामा त्यो पहेँलो प्रयोग गरेको थियो। त्यसैले यो पहेँलो प्रकारको हुनुपर्छ। अनि यो किन यस्तो बनाइयो त? लिम्बूहरूले सिलाम साकमा भनेर यहाँ लाउँछ। किन यो बनाइयो त भनेर हेर्दाखेरि हेर्नुहोस्, यो आन्काको डाब्बे जस्तो तिनवटा ठ्याक्कै मिलेको छ। ठ्याक्कै अगेनमा चुला गाड्दाखेरि नि एउटा, दुईटा, तिनटै चुला हाम्रो डाब्बे यहाँनिर सामखामा यो त्यसको लागि प्रयोग गरियो। अनि यो तिनवटा फुर्का चाहिँ हाम्रो चुला, यो तिनवटा फुर्का चाहिँ अब यो चुला कुन कुन हो त? अब यो तिनवटा पनि यो कसैको यो रङहरू या विभिन्न भयो भने तिन खालको नै प्रायः गरेर भन्छ। एउटा हरियो, अनि एउटा रातो, एउटा हरियो, एउटा कसैले सेतो, एउटा पहेँलो बनाउँछ। अब यो पहेँलोलाई चाहिँ अघि भने हान्काओ सुत्तुलुङको कुनमा मान्ने भन्दा दिवालुङ, हाम्रो चुलाको, हाम्रा मरेर जाने हाम्रा पुर्खाहरूको प्रतीकको लागि यसमा प्रयोग गरिँदो रहेछ। अनि यो रातो भनेको चाहिँ रगतको सम्बन्ध, रगतको सम्बन्ध भनेको चेलीबेटी, अघि नै भने रगत भनेको एउटा चुला त हाम्रो छेकुलुङ भनेर भन्छौँ, मामालुङ भनेर भन्छौँ, एउटा त यसको लागि यो रातो प्रयोग गरिन्छ। अनि यो रातोको ठाउँमा चाहिँ कसैले सेतो पनि प्रयोग गरिन्छ। सेतो भनेको दुधको प्रतीक हो, आमाको प्रतीक हो, मामालुङ भनेर भन्छौँ नि यसको। अनि यो अर्को हरियो छ, हरियो चाहिँ हामी प्रकृतिवादी हौँ, हामी जङ्गलमा सिकार गरेर अहिलेसम्म कृषि कार्य पनि हामीले गर्ने, हेँचाकुपाले यो कृषि सुरु गरेको, तायमा खेमाले लुगा बुन्नु सुरु गरेको भनेर प्रयोग गर्ने, एउटा कृषिको रूपमा प्रयोग गर्नेको लागि हामी यो प्रयोग गरिँदो रहेछ। यो हाम्रो कल्चरमा भेटिँदो रहेछ। अब नजान्नेले त के भन्दो रहेछ, के भन्दो रहेछ भन्दो रहेछ। अस्ति मलाई साह्रै